पनि गोर्खा जनमुक्ति मोर्चाले 105 दिनको जुन बन्द भयो, 105 दिनको बन्दपछि हिंसात्मक रूपमा चाहिँ आन्दोलन गरिनु हुँदैन, आन्दोलन बौद्धिक तरिकाले गरिनुपर्छ। हिंसात्मक आन्दोलनले धेरै असुविधा भयो, धेरै ध्वंस भएर गयो र यसले शिक्षा व्यवस्था पनि डामाडोल भयो, पर्यटन व्यवस्था पनि डामाडोल भयो, अर्थनैतिक अवस्था पनि डामाडोल भएर गयो भन्ने कुरालाई मनन गरेर जुन प्रकारले जीटीएलाई पुनर्सञ्चालनमा ल्याउने काम भयो, जीटीए पुनर्सञ्चालन भइसकेपछि एउटा पहाडमा एक किसिमको अहिले विकासको कार्य पनि भइरहेको छ, शान्ति स्थापना पनि भइरहेको छ र अब हामी फेरि तल्लै स्तरमा आएर फेरि आन्दोलन चाहिँ हिंसात्मक तरिकाले गर्ने होइन, तर बौद्धिक तरिकाले आन्दोलन गरेर लक्ष्य प्राप्ति चाहिँ हामीले गर्नुपर्छ। किनभने अन्ततः चाहिँ जातीय अस्तित्व र अस्मिता चाहिँ मूलभूत कुरा हो र त्यो बिना चाहिँ हामी निष्कर्षमा पुग्न सक्दैनौँ भन्ने कुरालाई चाहिँ आजको सभाले पनि बोध गरेको कारणले गर्दा यस अघि पनि यो दिशामा काम भइरहेको थियो, तर आज चाहिँ एउटा व्यापक सङ्ख्यामा सदस्यहरू उपस्थित भएर एउटा कोर कमिटीको मेम्बरहरू, सेन्ट्रल कमिटीको मेम्बरहरू, डिस्ट्रिक्ट कमिटीको मेम्बरहरू, समष्टि कमिटीको मेम्बरहरू, फ्रन्टल अर्गनाइजेसनको मेम्बरहरू सबैलाई लिएर चाहिँ सहमति बनाएर अब चाहिँ कालिम्पोङले चाहिँ यो एउटा निर्णयमा आइपुगेको छ भनेर हामी सेन्ट्रल कमिटीलाई यो प्रस्ताव चाहिँ राख्दैछौँ अथवा आजको अधिवेशनले यो प्रस्ताव पारित गरिसकेको छ।